यहाँ चाहिँ देख्न सक्नुहुन्छ सिस्नु। एन्ड हाई गाइस, सेवा अनि नमस्ते वर्ल्ड, म Manju Devi Sunuwar and welcome back to my channel. आज पनि तपाईँहरूको माझमा फेरि अर्को भ्लग लिएर आइसकेको छु साथीहरू। आशा छ तपाईँहरू सबैजना आरामै हुनुहुन्छ भनेर, अनि म पनि आरामै छु। अनि बिहान बिहानै म चाहिँ सिस्नु टिप्दैछु। यहाँ सुँगुर कराएको सुन्दै हुनुहुन्छ, यो सुँगुरलाई चारो दिनु होला। अनि यिनीहरूलाई जति चारो दिँदा पनि नपुग्ने भयो। अनि हरियो चाहिँ सकेको थियो नि त, हरियो जति चाहिँ हरियो चारो चाहिँ। अनि त्यही भएर अहिले चाहिँ म यहाँनिर यहाँ घर छेउछेउतिर सिस्नु टिप्दैछु है त साथीहरू। अनि आज चाहिँ अघि बिहान रातभरि पानी परेर दिन चाहिँ अहिले यसरी रहेको छ। साथीहरू, मैले चाहिँ एक बाल्टी ल्याएर नि आएँ, बाल्टी सानो भएको छ नि त, त्यही भएर यहाँ मैले ल्याएँ। यहाँ आमाले बसाउनु भएछ। अब म यसलाई चाहिँ यहाँ हाल्छु है त सिस्नुलाई। के बाल्टी सानो भएर रातभरि पानी परेको छ, के गर्नु है। अब बर्खा लागेछ कि अस्तितिर चाहिँ पानी आएन, होइन नि अस्तिदेखि पानी आएको नि, एक दुई दिन, एक हप्ता दुई हप्ता जति होला नआएको त। वैशाखतिर नि पानी आएकै हो, चैतदेखि पानी आएको। यसपालि साह्रै छिटो पानी आयो। अब यो असार साउनमा चाहिँ आउँदैन होला। यसरी अब फेरि म टिप्नु जान्छु, त्यहाँ दुई तिन झ्याङ अझै बाँकी छ। यो त कति नै हुँदैन, पाकेपछि यति त हुन्छ। साथीहरू, म अर्को लट टिप्न आइसकेँ। यहाँनिर खनाएर मैले फेरि यहाँ चाहिँ टिपौँ भनेको फेरि अप्ठ्यारो न अप्ठ्यारो ठाउँमा छ। यो फुल फुल्छ क्या यस्तो पहेँलो, अनि यसलाई के काट्नु भन्ने म होइन। अनि के भन्छ, ऊ चाहिँ यतानिर छ, यहाँ यता छ सिस्नु चाहिँ। अब हात लामो पनि छैन, कसरी टिपौँ होला भन्दैछु म। घाम भर्खर निस्क्यो साथीहरू। आज चाहिँ म घामभन्दा छिटो उठेको छु। आमामा, आज होइन अरू बेला पनि भन्नु रे, तर म आज त छिटै उठेँ, घामलाई जितिदिएँ आज मैले। साथीहरू, म चाहिँ अघि चारो के भन्छ त्यो सिस्नुको चारो पकाइसकेर फेरि सुँगुरलाई अर्को चारो टिप्न आएको छु। त्यो के भने यो खुर्पानी चाहिँ सबै यहाँतिर भुइँमा झरेको छ नि त। अनि कति धेरै झरेको छ, म हिजो स्कुल आउँदै देखेको थिएँ, हेर्नु त के सबै छलेको रहेछ। अनि उता बाटोभरि झरेको थियो नि त, बाटोभरिको चाहिँ म टिपेर लानु पऱ्यो भन्दै थिएँ। भोलि बिहान आएर टिप्छु भन्दै थिएँ। फेरि सुँगुर चारो नभएर मैले बिहान सिस्नो काटेर पकाएँ होइन। अनि अब त्यो दुईवटा छ नि त, अनि सुँगुरहरू चारो एकदमै खान्छ है। अब तिनीहरू कराएर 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 खाएर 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 बस्छन्, तिनीहरूको काम त्यति छैन। खाने कराउने हग्ने मुत्ने बाहेक केही छैन तिनीहरूको काम। तिनीहरूलाई भनेर म यस्तो दुःख गरेको छु नि। अब भोलि चाहिँ तिनीहरूको मासु चम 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 खाने हो। म चाहिँ यहाँ अन्डा टिप्नु आएँ भन्नु नहुने होला। अब यो यस्तो के साथीहरू, आम्मामा सबै हावाले नि बेलुका अघि बेलुका अनि बिहानै पानी परेको थियो, त्यो पानीले सबै झारिसक्यो। त्यही भएर चाहिँ कि यसलाई किन भुइँमा राखेर कुहाउनु, बरु सुँगुरकै भुँडीमा जाओस् भन्ने विचार भयो मेरो। त्यही भएर म टिप्न आएको छु यहाँ। अनि अस्ति लगेको हामीले त्यो रक्सी बनाउनु वाइन बनाउनु लगेको चाहिँ अलिक एक बट्टा चाहिँ हामीले वाइनको लागि राख्यौँ होइन, अनि ड्रममा चाहिँ रक्सीको लागि राखेको छौँ। त्यो ड्रम भरेको छैन, त्यसलाई पनि भर्नु छ। म फेरि टाइमले पुग्यो भने आएर फेरि मलाई यसलाई डन्डीले झारेर चाहिँ बटुले लान्छु भनेको, तर यतिखेर 7 बज्न लाग्यो कि कपालहरू धुनु छ अनि स्कुल जानुपर्ने छ है साथीहरू। हतार हुन्छ फेरि ढिलो भयो भने। 8 बजीभन्दा अगाडि चाहिँ सबै काम भ्याएर 8:20सम्म चाहिँ खाना खाइसक्नुपर्छ हामीले, नभए ढिलो हुन्छ। त्यही हो, अब भ्याएछु भने गर्छु, भ्याइनँ भने फेरि बेलुका आएर फुल रोपौँ भन्दै गरेको के हुन्छ, कामै काम छ है। साथीहरू, म चाहिँ फुल रोप्न लागेको छु गोदावरी। अस्ति चाहिँ अलिअलि कटिङ गरेको थिएँ, सबै मरेछ। अनि मैले यो बोटैबाट नयाँ बोटबाटै काट्नु पऱ्यो, रोप्नु पऱ्यो भने टुसा आउँदैछ नि त त्यहीँबाट। अनि फेरि यस्तो यो डिउको बोतलमा रोप्नु आँटेको साथीहरू, मसँग गमलाको अभाव भएको कारणले गर्दा होइन साथीहरू। भन्दै थिएन भिडियो भएछ भनेर आनन्दले बसेको थिएँ, भरे त स्टोरेज फुल भएछ कि साथीहरू। अनि भिडियो बनिएछ, मैले चाहिँ फुल रोपिसकेँ। अनि मैले चाहिँ यो यस्तो यो डिउको बोतलमा रोपेको होइन। अनि म फुल मात्रै रोप्दिनँ साथी, यसरी खोर्सानी पनि रोप्छु। अनि यता नि छन्।
म अझै थप्दै जान्छु यसलाई भ्याउँदा भ्याउँदा। अनि नि साथीहरू, मैले अस्ति नै भर्खर एक हप्ता कति भयो, एक हप्ता कि एक हप्ता जति 10 दिन जति भयो होला होइन, मैले त्यहाँनिर बिदा हुँदाखेरि मैले यहाँतिर ऊ त्यहाँनिर मैले झार उखालेको थिएँ होइन। उतल अस्ति मैले कोदो बिहा राख्ने बेलाखेरि यहाँ झार उखालेकै, त्यो दिन खाना खाए पछाडि मैले झार उखालेको थिएँ। अनि त्यो उखालेको झार यहाँ आइसक्यो, त्यो कोदो आएको छैन, यो आँगनमा झार आइसक्यो होइन। यो आँगनमा कति झार आउँछ नि, मान्छेहरू चाहिँ छोरी चेली भएको घर झारै उखाल्दैन जस्तो कुरा गर्छ क्या। अनि झार कति उखाल्ने साथीहरू, कति उखाल्ने कि यो कहिले आउँछ भन्ने हेरेर बस्नु पऱ्यो। कति छिटो आउँछ कि जरै उखाल्दा पनि कति छिटो आएको कि साथीहरू, केही उपाय बताइदिनु पऱ्यो कि। अब त्यो झारमा नि औषधि लगाउँ भने पनि यहाँतिर कुखुरा छोड्नुपर्छ, कुखुरा कि 3-4 दिन थुनेरै लाउनु पर्ने भयो यसपालि। नभए अरू त्यस्तो औषधि नै युज नगरिकन केही त्यस्तो निकै लामो समयसम्म नआउने उपाय छ भने बताइदिनु पऱ्यो क्या मलाई यहाँनिर। यो 10 दिनमै त के उखाल्नु, हप्ता 10 दिनमै त झार जहिले तहिले। अनि आजको भिडियो चाहिँ यहीँसम्म साथीहरू, लास्टसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।